हामीसँग ब्याकएन्ड छ CMW code space dot Node JS down गर्नु ल। हजुरले छ कि छैन? नोड जेएस छ।
नोड जेएस छ। एउटै
नोड जेएस छ भने के गर्नु भने अब एउटा ब्याकएन्ड भन्ने फोल्डर क्रिएट गर्नु ल।
कुन फोल्डर
ब्याकएन्ड भन्ने फोल्डर, ब्याकएन्ड सिएनडब्ल्यू हेर्नु त है,
बनाउनु
ब्याकएन्ड सिएनडब्ल्यू
ब्याकएन्ड बनाएर भिएस कोडमा खोल्ने फोल्डर।
ब्याकएन्ड एउटा फोल्डर क्रिएट गरेपछि होइन app.js भन्ने फाइल बनाउनु। एन्ड then पहिला यसलाई चाहिँ के गर्नु, सिएमडी टाइप गर्ने यहाँ गएर यो भनेपछि अब सिएमडी कमान्ड प्रम्प्ट खोल्नलाई। ओके, ल आज हाम्रो डे कति हो त?
रियाक्ट पनि इन्स्टल गर्नु छ ब्याकएन्डमा?
हजुर
रियाक्ट पनि इन्स्टल गर्नुपर्छ
होइन रियाक्टमा होइन,
सर? हामीलाई चाहिँ ब्याकएन्ड पढाउँदाखेरि फ्रन्ट एन्डमा हामीले पनि सिकाउनुहुन्छ कि ब्याकएन्ड मात्र?
ब्याकएन्डको तपाईँको फ्रन्ट एन्डको कुरा पनि आउँछ अलिअलि। फ्रन्ट एन्डमा हाम्रो अलिकति युजर इन्टरफेस पनि चाहियो त।
मतलब फ्रन्ट एन्डमा
ओके, हाम्रो के छ भने app.js छ।
जस्तो छ त्यस्तो धोका रहेछ।
आइरह्यो। सबैले एउटा के गर्नु भने हाम्रो एउटा सर्भर क्रिएट गर्नु सबैले। ल सर्भर क्रिएट गर्नु त रेडी भयो जस्तो छ। हेलो, सबैले एउटा सर्भर क्रिएट गर्नु ल। हामीले सर्भर क्रिएट गर्नु त आउँछ नि होइन? अनिस, सर्भर क्रिएट गर्नु मैले सिकाएको छु है त।
हजुर, सिकाउनु भएको छ।
एउटा सर्भर क्रिएट गर्नु सबैले ल। हजुरले चाहिँ अब यो फोल्डर क्रिएट गर्नुभयो, फोल्डर क्रिएट गरिसकेपछि हाम्रो ब्याकएन्ड भन्ने फोल्डर भयो। एन्ड then अब के गर्नु भने गिट ब्यास पनि राख्नु भएको छ, गिट चाहियो हामीलाई, गिट छ कि छैन?
छ।
छ भने चाहिँ अनि हाम्रो
उसमा छैन, उसमा चाहिँ छ क्रोममा
सिडी भिएस कोड किन खोल्दा क्लिक गर्नु खोल्नु ल,
अपडेट
अपडेट गर्नु न। ल सी म्यानेजर ल यहाँ गएर के गर्नु, सीमा गर्नु गिट ब्यास भन्ने हुन्छ, यहाँ गएर टाइप गर्नु पऱ्यो होइन। सी चाहिँ डेस्कटपमा बनाउनु न एउटा फोल्डर, एभाइलेबल हुन्छ
सीमा मेरो सी फुल राखेको छ
छैन।
डी खाली छ, सी ड्राइभ आएको छैन त्यो भएर।
सिस्टममा गर्दा बेस्ट हुन्छ नि त। सिस्टममा गएपछि तपाईँको ठ्याक्कै सबै सफ्टवेयरहरू सीमा इन्स्टल हुन्छ नि त, त्यही भएर।
यो सीको मेमोरी बढाउनु मिल्दैन? यो 34.40 बेसी।
भन्नु
मतलब यहाँ त यति यति धेरै खाली छ नि त, यहाँ छैन खाली।
त्यो के नचाहिने फाइल्सहरू डिलिट गर्नु, डाउनलोड्समा जानु त के के रहेछ हेर्नु।
होइन,
डाउनलोडमा चाहिने कुराहरू ओराकलको
यो त ज्यादा छ।
चाहिन्छ। सो डाउनलोडहरू खाइरहेको हुन्छ यो भिडियोजहरू हेर्नु तिनीहरूलाई
सीमै हो यहाँ सबै त।
सीमा नहाल्नु, सीमा सिस्टम मात्र काम गर्ने हो। तपाईँको भिडियोज, फाइल्स, इमेजेसहरू जति पनि छ त्यसलाई चाहिँ तपाईँको डी ड्राइभमा हाल्नुपर्छ कि। सबैले के मैले के भने त एउटा सर्भर क्रिएट गर्नु भन्नु सबैलाई है त मैले।
म यो सीमा खोल्दा असुविधा। यो सीमा खोल्दा चाहिँ पुरा फाइलभित्र जानु पर्दैन होइन, बाहिरै
भयो सर्भर क्रिएट भयो सर्भर।
भयो।
ल हाम्रो के छ त अब यहाँ एउटा सर्भर क्रिएट गरौँ न त। अब यहाँ गएर हामीसँग के छ? ओके, सर्भर क्रिएट गर्ने हामीसँग के छ त तरिका भन्नु त ल। कन्स्ट एचटिटिपी रिक्वायर एचटिटिपी, हामीलाई एचटिटिपी चाहियो, क्रिएट सर्भर चाहियो, रिक्वेस्ट रेस्पोन्स चाहियो होइन त। के कन्डिसन छ यिनीमा? ल एउटा सर्भर क्रिएट गर्नु, सुरुदेखि हामी सर्भर क्रिएट गरौँ न त। कन्स्ट एचटिटिपी गर्नु एन्ड then require गर्नु। ओके, रिक्वायर गरेपछि हामी एचटिटिपी चाहियो हामीलाई। ओके, एन्ड then यहाँ गएर के गर्नु पर्छ त? HTTP dot create server. ल बुझ, यहाँसम्म बुझिन्छ त? Any confusion up to here? हामीले एउटा सर्भर क्रिएट गर्न खोजिरहेको छौँ है। बुझिन्छ कि बुझिँदैन? अनिस, अनिस जीवन।
बुझ्यो बुझ्यो।
ओके ल, हजुर
बुझिन्छ।
यो विन्डो फेल भइरहेको छ।
के भयो? फेल भयो?
हजुर।
के भने अब के भने हेर्नु त।
गर्नु सर।
ल हाम्रो HTTP dot create server हो होइन, हाम्रो प्यारामिटर्स हामीलाई के चाहियो? अब तपाईँको रिक्वेस्ट र रेस्पोन्स भनेर चाहिन्छ त। क्लाइन्टको रिक्वेस्ट चाहिन्छ एन्ड then सर्भरले के गर्छ त? रेस्पोन्स गर्छ त्यही अनुसार, ठिक छ। रिक्वेस्ट एन्ड then रेस्पोन्समा काम हुन्छ है। ओके ल, अब यहाँ गएर चाहिँ हामीसँग आरइएस डट के चाहियो त? राइट, यति गर्नु त ल। एन्ड then हामीलाई रेस्पोन्स डट इन्ड गर्नु पऱ्यो। हामीले रेस्पोन्सलाई के गर्नु पर्छ? इन्ड पनि त गर्नु पर्ला। ल ल 5000 डट 5000 ल हाम्रो पोर्ट कति हुनु पर्छ? 5000
यो 5000 नै हाल्दा त चल्छ, अरू हाल्दाखेरि चल्दैन। जस्तै 3000 4 हाल्दा, 4000हरू हाल्दाखेरि चाहिँ किन?
चल्नुपर्ने, 3000 हालेर चल्नुपर्ने त।
फाइभ मैले अस्तिको टाइम 5000मा बनाएको थिएँ, चल्यो।
कुनै कुनै पोर्ट, कुनै कुनै पोर्ट तपाईँको मोडल, तपाईँको कुनै कुनै पोर्ट तपाईँको लाइक वा त्यस्तो ब्याकएन्डको लागि पनि तपाईँको कुनै हामीलाई 3000 4000 भनेर एन्ड 5000 चल्ने जान्छ।
अहिले पनि मैले फेरि 5000मै।
त्यो हर लगभग तपाईँको जुनसुकै पोर्ट चल्छ भन्ने छैन नि त। त्यो त्यही अनुसार तपाईँको हाम्रो फ्रन्ट एन्डको लागि पनि हाम्रो तपाईँको 5173 भनेर हुन्छ, त्यसरी छुट्याइ हुन्छ नि त, ठिक छ। यसरी 5000 र 3000 हाम्रो मोस्टली युज पोर्ट हो। सो त्योभन्दा बाहिर अरू कुनै ट्राई नगर्नु न हजुरहरूलाई, ठिक छ। हाम्रो एउटा 5000 हुनुभयो एन्ड then 3000, अरू के हुनुभयो त?
ल यसरी ट्राई गर्नु ल त नोडमोन। अब मैले के गर्नुपर्छ यसलाई? ओके, हाम्रो 3000 भन्ने पोर्ट छ। अब यहाँ गएर म के गर्छु त, लोकल होस्ट छ मसँग, मेरो पोर्ट कति छ त अब भन्नु त? ल पोर्ट कति छ मेरो? 3000। ल
सर त्यो पोर्ट छ नि,
हजुर भन्नु त।
पोर्ट हाल्नु भएको छ नि लिसनभित्र,
हजुर
त्यहाँभित्र कल ब्याक दिन मिल्छ कि नै?
हजुर हजुर
त्यहाँभित्र कल ब्याक फङ्सन दिन मिल्छ कि नै त्यो 3000 एरियामा?
मिल्छ मिल्छ, कल ब्याक फङ्सन ट्राई गर्नु न।
खै मेरो त त्यो
कस्तो हो एक्सेस चेक गर्नु त कसरी गर्नु भएको रहेछ?
कन्सोल।
हामीसँग हेडर्सको टाइप हेर्नु त ल। ओके ल, हाम्रो हेडर्सको टाइप छ गेट भन्ने छ। लोकल होस्ट त्यो चलाएको छैन चेक गर्नु होला है सबैलाई त। हाम्रो 3000मा, हाम्रो 3000मा चलिरहेको छ कि हाम्रो 3000 भयो एउटा पोर्ट, एन्ड then हाम्रो अर्को 5000 भन्ने छ, ठिक छ।
सर, त्यो भिएस कोड अपडेट गरेर त्यो डिलिट गरेर फेरि इन्स्टल गर्नु छ नयाँ, डाइरेक्ट अपडेट हुँदैन।
टेक्स्ट यत्तिकै माउस पनि फेरि यस्तै। ओके ल, सबैले के गर्नु त चेक गर्नु ल त।
मेरोमा त एप क्र्यास भनेर आयो, waiting for file changes before starting भनेर। यो नोडमा गर्ने कि ब्यास?
ब्यासमा गर्नु न, ब्यासमा।
पावर सेलमा गर्ने कि नोडमा गर्ने हो?
पावर सेलमा होइन, ब्यासमा गर्नु न।
Power sale.
Local host 3000 सबैले के गर्नु पऱ्यो भने होइन, लोकल होस्ट 3000 गर्नु सबैले ल। हामीसँग लोकल होस्ट भनेर चाहिँ एन्ड then हाम्रो पोर्ट कति हो त? 3000, 1 2 3। ल यता चेक गर्ने, एन्ड then right click गर्नु, एन्ड then inspect गर्नु पऱ्यो है सबैले। ल इन्सपेक्ट गरेर हेर्नु त हाम्रो नेटवर्कमा जानु पऱ्यो, ठिक छ। ल हाम्रो अब चलिरहेको छैन भने चाहिँ कुरा चाहिँ अब हाम्रो लोकल होस्ट भनेर सो हुनुपर्छ यहाँ। ओके ल हेर्नु त हाम्रो चलिरहेको छ लोकल होस्ट, हाम्रो सर्भर रन भइरहेछ। ल यसरी हेर्नु त हामीसँग के के छ, हाम्रो हेडर्स छ, प्रिभ्यू रेस्पोन्स भनेर छ हेर्नु त। ल है, ल यति गर्नु सबैले। ल
यो डकुमेन्ट क्यान्सल भनेको चाहिँ स्ट्याटसमा देखाएको छ यो, अनि के हो सर?
कहाँ कहाँ देखाएको, कहाँनिर देख्नु भएको तपाईँले डकुमेन्ट क्यान्सल?
लोकल होस्ट।
अब कोडले ओके, एउटा सिम्पल h1 tag लेख्नु सबैले। ल ओके, हाम्रो रेस्पोन्स डट राइटमा गएर हामीसँग अब के छ, सिम्पल h1 ट्यागमा काम गर्नु त ल, एउटा सिम्पल हेलो वर्ल्ड भनेर प्रिन्ट गर्नु त ल। हामीसँग ओके यो छ, यहाँ गएर मसँग के छ त, h1 tag छ, हेलो हेडिङ। ल हेलो हेडिङ आइगयो होइन? ओके ल, हाम्रो h1ले काम गर्यो तर h2ले काम गरेन, किन त? ल हेर्नु त, हामीले h1 tag use गर्दाखेरि यसले h1 tag हो भनेर बुझ्यो, तर h2 h3 गर्दाखेरि यसले तपाईँको रिकगनाइज गरिराखेन, किन त? किन यो तपाईँको हाम्रो लोकल होस्टमा हेर्नु त ल।
सर मेरो रन भइरहेन।
ल ल स्क्रिन सेयर गर्नु न, स्क्रिन सेयर गरिहाल्नु है त। ल के समस्या आयो भने स्क्रिन सेयर गरिहाल्नु सबैलाई है त। कुशलको आएन भने कुशलले स्क्रिन सेयर गर्नु त।
एकैछिन सर, गरिरहेको छु।
ल
सर यो हुन्छ नि लोकल इन्स्टल गर्नु।
के यो भिजुअल स्टुडियो मात्र, भिजुअल स्टुडियो डाउनलोड गर्नु, भिजुअल स्टुडियो कोड डाउनलोड गर्नु, भिजुअल स्टुडियो डाउनलोड गर्दा
त्यो डाउनलोड अनइन्स्टल गर्दा आएको थियो।
भिजुअल स्टुडियो र भिजुअल स्टुडियो डिफ्रेन्ट छ, त्यो छुट्टै छुट्टै होइन त्यो सफ्टवेयर। भिजुअल स्टुडियो भन्ने पनि छ, भिजुअल स्टुडियो कोड भन्ने पनि छ।
यी हेर्नु यति नै हो।
HTTP require HTTP HTTP create server request response response dot write. Server खोइ त सर्भर रन भएको छ?
अब यहाँबाट चाहिँ यो नोडेबल चाहिँ गएर
ल ठिक छ, ल 3000 3000 युज गर्नु त। ल अब लोकल होस्ट 3000।
पहिला मेरो यो फाइल स्ट्रक्चर यो छ नि, यो बनाएको यो सही भएको छैन।
हजुर,
हजुरको फेरि फ्रन्ट एन्ड के के गरेर बनाउनु भएको?
त्यो फ्रन्ट एन्ड हामीले रियाक्टमा अलिकति एपिआई फेजको काम गरिरहेको थियौँ नि त, त्यही भएर।
यी प्याकेजेसहरू पनि हेर्नु फेरि।
ठिक छ, प्याकेज डट जेसन ठिक छ त। हाम्रो प्याकेजहरू के के छ खोइ? कलर्स नोडमोन छँदैछ, भइगयो नि त नि है, कलर्स र नोडमोन। ओके ल, अब हेर्नु न त्यहाँ लोकल होस्ट रन गर्नु, यो त्यो सर्भर रन गर्नु न उता गएर ब्राउजरमा।
यहाँ कन्सोल गर्दाखेरि देखाउनु पर्ने होइन र तल, यहाँ तल
कन्सोल गर्ने होइन नि त्यो, यता लोकल होस्ट 3000 यता रन गर्नु ब्राउजरमा।
नत्र यहाँ कल ब्याक दिँदा पनि त हुन्थ्यो। त्यति नै छ।
खोइ त रन भएन त तपाईँको।
खै अब त्यही त।
खोइ चाहिँ देखाउनु त मलाई नोडमोन server.js हो नि त, app.js होइन नि त।
तपाईँले डाउनलोड गर्नु त मैले गरेको भएन त।
हजुर,
तपाईँले डाउनलोड गर्नु त भएन।
सर्भर भनेपछि छुट्टै छुट्टै हुन्छ र?
सेटअप फाइल।
server.js हामी छुट्टै फाइलमा काम गरिरहेको छौँ नि त।
त्यहाँको त सेटअप फाइल मात्रै भयो त भिएस कोडमा। फाइलमा गलतमा
अब काम गर्छ कि? ए गऱ्यो गऱ्यो।
माथि माथि
हजुर,
त्यो फाइल मात्रै आउँदैन।
ओके भयो होइन त। ल ठिक छ, त्यसो भए भेरी गुड। ल भयो भने चाहिँ ठिक छ है त। ल अब अरू के गर्नुपर्छ मैले? अब मैले तपाईँको हाम्रो डेटा प्लेन टेक्स्ट हो कि तपाईँको हाम्रो के HTML हो कि हाम्रो एप्लिकेसन जेसन टाइपको हो कि भनेर चाहिँ अब त कसरी छुट्याउनु त? अब जस्तो मैले अब यहाँ गएर मैले हेडिङ्समा हेर्दा H1ले त तपाईँको H1 हो भनेर त बुझिरहेको छ, तर होइन त H2 गऱ्यो भने चाहिँ तपाईँको ट्यागसहित प्रिन्ट भइरहेको छ क्या यहाँ। तर मलाई त यो चाहियो होइन, मैले त हेडिङ टू, मेरो त हेडिङ टू, मैले त हेडिङ टू प्रिन्ट गर्नु खोजेँ नि त होइन। ल अब यसको लागि चाहिँ हामी के युज गर्छौँ मलाई त? मैले सुरुमा के भने सेट हेडर्स भन्ने छ नि त। ल सेट हेडर चाहिँ के गर्दो रहेछ त? के हो त सेट हेडर भन्ने भन्नु त? ल अनिस कुशल, के हो सेट हेडर भनेको? मैले भनिसकेँ तपाईँको H1 tag, तपाईँको H1 tag हो भनेर बुझिरहेको छ, तर H2 ट्यागमा यसले पुरै टेक्स्टै तपाईँको सो गरिरहेको छ, किन त? ल हाम्रो अब सेट हेडरको कुरा आउनुभयो, सेट हेडर नभए ल मेरो तपाईँको डेटा के छ, टेक्स्ट HTML छ भनेर मैले अब रेस्पोन्स डट सेट हेडर गर्छु। ओके ल यति गर्दा रेस्पोन्स डट सेट हेडर गर्दा यति अहिले हाम्रो कन्टेन्ट टाइप भन्ने हुन्छ। कन्टेन्ट टाइप, हाम्रो कन्टेन्ट टाइप चाहिँ के हुने भयो त? Text HTML। के काम गर्दो सेट हेडरले के काम गर्दो रहेछ त अनिसले भन्नु त? ल अनिस कुशल जीवन।
यसले कुन चाहिँ हेडर टाइप भनेर चाहिँ छुट्याइदिनु पर्यो।
ल भेरी गुड। ल सेट हेडरले के भयो त कन्टेन्ट हाम्रो टाइप के कन्टेन्ट टाइप डेटा टाइप के हो त अब हाम्रो HTML भयो क्या। अब हाम्रो अब हजुरले H2 tag लेख्नु, मतलब पी ट्याग दिनु सबै अब तपाईँ के भन्छ अब तपाईँको बुझ्ने भयो क्या। अब सर तपाईँको रेस्पोन्स अब हाम्रो HTML फर्मेटमा जाने भयो यसरी। हेलो हेडिङ्स भयो। ओके ल, अब हाम्रो अरू के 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 गर्नु सकिँदैन यसलाई, जस्तो मैले H6 use गरेँ भने पनि काम गर्दै गर्दैन होला, यसलाई काम गरिरहेको छ है त। ल ल हेर्नु त कन्टेन्ट टाइप के रहेछ हाम्रो है, कन्टेन्ट टाइप हाम्रो टेक्स्ट HTML भनेर रहेछ कि रहेन है, टेक्स्ट HTML है त। कन्टेन्ट टाइप हामीले यहाँबाट चेक गर्नु पनि सकिन्छ ल। ओके, रेस्पोन्समा हाम्रो चाहिँ हेलो हेडिङ्स भनेर छ ल।
यसलाई रन गर्दाखेरि सर्भर.js मा गर्ने हो कि app.js मा गर्ने हो?
हजुर सर्भर केमा क्रिएट गर्नु भएको छ त्यही फाइल चाहिँ रन हुनु पऱ्यो ल त।
एपमा क्रिएट गरेको मैले होइन?
हजुर, app.js रन गर्नु।
नोड गर्ने कि नोड मोन गर्ने हो?
नोडमोन युज गर्ने, नोडमोन युज गर्नु ल।
त्यसमा app.js गर्दाखेरि चाहिँ मेरोमा एउटा के आयो भन्दाखेरि
म चाहिँ app.js भनेको छ। अब जाभास्क्रिप्ट कतिको नलेज छ भने त पहिला अब जाभास्क्रिप्ट पढ्नु भएको होइन, धेरै पहिला।
धेरै
अब मसँग कन्सोलमा मैले डेटा प्रिन्ट गर्नु भयो भने मसँग कस्तो डर लाग्छ है। हेलो गऱ्यो भने अब हाम्रो हेलो भने यो डेटा प्रिन्ट हुनु पर्ने भयो। कन्ट्रोल जी गर्नु, एन्ड then हाम्रो टर्मिनलमा गएर के गर्नुपर्छ, मैले पावर सेलमा नगर्नु भयो, पावर सेलमा तपाईँको सपोर्ट गर्दैन, सो हामी ब्यास युज गर्छौँ। ओके, यहाँबाट चाहिँ म के गर्छु, नोड गर्छु। एन्ड then हाम्रो के हो त app.js, app.js हुन्छ। अब हाम्रो हेलो भनेर प्रिन्ट गरेर लाइक कन्सोलमा अब लाइक मैले यसलाई के गर्छु त, अब के भइरह
एकछिन मेरो हेरिदिनु न सर, त्यो तल के भनेर आयो त्यो नोडमोन एप क्र्यास भनेर आयो क्या एउटा।
के भन्ने माथि इरर देखाउनु मलाई माथि, अझै माथि, अझै माथि। एड्रेस अलरेडी इन युज भयो, 3000 अलरेडी युज भयो अरे, 3000 पोर्ट अलरेडी युज भयो अरे।
यो त
अरू पोर्ट युज गर्नु त 5000 युज, 5000 के भनेको छ त्यसले, माथि पढ्नु त। ल फेरि नोडमोन app.js
मैले रन नोडमोन JS
अझै इरर आयो, माथि जानु, माथि देखाउनु मलाई। Content request create server request response set header response dot write response dot listen 5000 छ। किन यसले एड्रेस अलरेडी नि युज भने
यो भयो।
एकछिन ल, त्यो अरू त्यो
अहिले यता गर्दाखेरि चलिरहेको छ क्या फेरि लोकल होस्टमा
तपाईँको पोर्ट त्यो डुप्लिकेट भएर 5000 रन गर्नु त काम गरिरहेछ। लोकल होस्टमा जानु त काम त गरिरहेको छ, इन्टर गर्नु त काम गरिरह।
काम गरेको छैन होला। मैले त यो त पुरा अहिलेकै देखायो यो त। मैले त अहिले त तपाईँको हेलो वर्ल्ड गरेको छु त टेक्स्टमा त, राइटमा त।
5000 एड्रेस अलरेडी इन युज भनेको छ, 5000 कहाँ युज गर्नुभएको तपाईँले? कलर्स.js देखाउनु त। ओके, server.js भयो, app.js भयो, data.jsमा हेर्नु के रहेछ। ठिक छ, ल app.jsमै जानु। अलि माथि माथि देखाउनु, माथि कमेन्ट आउट गरेको सबै।
होइन, सबै कमेन्ट गरेको छु।
ल ठिक छ, त्यसो भए किन नोड ए नोड युज गर्नु त, नोड उठाउनु, नोड युज गर्नु त। एड्रेस अलरेडी नि युज भनिरहेछ, काम चाहिँ गरिरहेछ फेरि।
काम अगाडिको मात्र देखा, जस्तो मैले त अहिले एच3 ट्याग युज गरेको छु नि त होइन, अहिले त हेलो वर्ल्ड आउट गर्ने हो, तर यसमा त हेलो वर्ल्ड आएको थिएन नि त।
हजुर माथि तपाईँको ओके यहाँ हेर्नु त, यहाँ हेर्नु त, हेलो माथि नोड छ हेर्नु त, दुई तपाईँको नोड माथि दुईवटा टर्मिनल खोल्नु भएको छ, त्यो देखाउनु त।
यो त हेलो।
माथि नोड छ अनि ब्यास दुईवटा त लोड गर्नु भएको रहेछ नि।
हजुर।
यहाँ पनि रन गर्नुभएको छ, त्यहाँ पनि रन गर्नुभएको छ, अनि कहाँबाट हुन्छ त?
ओके, यसले ब्यासलाई मैले डिलिट गरिदिएँ।
ल अब गर्नु त। ल भयो, भएन अझै पनि के भयो? नोड app.js code माथि जानु त, के भने त्यही भने एरर। अलि माथि जानु त, एड्रेस अलरेडी इन युज रे। फेरि यो भिएस कोडलाई काटेर फेरि ओपन गर्नु त। अब हामीसँग भ्यारिएबल्स पनि छ, लेट भन्ने छ, लेट कन्स्ट भ्यारको बारेमा सुन्नु भएको छ होला? के हो लेट भनेको?
त्यो उयो नाम दिनेलाई
भ्यारिएबल डिक्लेरेसनमा हाम्रो लेट कन्स्ट भ्यार होइन त।
कन्सटेन्ट नाम दिनेलाई
ओके, हामीसँग लेट नेम छ, एन्ड then मैले यो गर्नु र त्यो गर्नु माथि गर्नु एउटै होइन त। लाइक मैले नेम भन्ने मैले एउटा हेलो भन्ने मसँग के छ भ्यालु छ, मैले भ्यारिएबलमा स्टोर गरेँ एन्ड then भ्यारिएबललाई कल गरेँ, काम गर्ने त्यही हो, आउटपुट आउने त्यही हो यो। ल अब हाम्रो यो भयो सिम्पल है, जाभा स्क्रिप्टमा कसरी कोड रन गर्ने भन्ने कुरो होइन त। अब
त्यही भन्छ।
स्पिकर लाउनु भएछ सँगै त्यत्रो हो।
एड्रेस अलरेडी इन युज भनिरहेको छ, कि त 5000 ए 6100 ट्राई गर्नु त।
यहाँ तल अहिले नयाँ आयो कुरा, restarting due to changes, restarting node app.js भनेर।
कन्ट्रोल सी गर्नु, कन्ट्रोल सी गर्नु त, फेरि सर्भर रन गर्नु। अब ल अब भइसक्यो, काम गरेर अब भइसक्यो। अब चेक गर्नु, 6100मा चेक गर्नु। एकचोटि मात्र सर्भर रन गर्नु ल, मल्टिपल टाइम गर्नु भएन है त। ल अब हाम्रो लेट नेम डेटा टाइप्सहरूको बारेमा थाहा छ थाहा छैन हजुरलाई? डेटा टाइप चाहिँ अरू के के हुन्छ? हाम्रो प्रिमिटिभ्स र नन प्रिमिटिभ्स हुन्छ होइन। इन्ट इन क्या इन्ट लेट तपाईँको इन्टिजर टाइप नम्बर भयो, अरू के हुन्छ? नम्बर स्ट्रिङ बुलियन भन्ने थाहा सुन्नुभएको छ? Data type primitives र non primitives and then हाम्रो के अरू के हुन्छ? Number, string, boolean, defined, undefined, null भनेर सुन्नुभएको छ? एन्ड then हाम्रो के भन्छ नन प्रिमिटिभमा हाम्रो अब्जेक्ट्स भन्ने छ। हामी यसमा अब अब्जेक्ट छ हेऱ्यो भने त अब्जेक्ट भनेको तपाईँको लेट स्टुडेन्ट छ। एन्ड then मैले एउटा अब्जेक्ट क्रिएट गरेँ। अब यहाँ गएर फर्स्ट बेसिसमा हजुरलाई तपाईँको नाम हुन्छ होला होइन, नाम यो भयो। एन्ड then यहाँ गएर कमा गर्छु एन्ड then as कति छ भने ओके ल हाम्रो यो चाहिँ एउटा के भयो त अब्जेक्ट भयो। किन त हाम्रो त्यो डेटा मल्टिपल डेटा त हामीले स्टोर गरेको छ की भ्यालु पेयरमा होइन त। ल एन्ड then अब मैले console.log गर्छु, सिएलसी गएर मैले स्टुडेन्टलाई प्रिन्ट स्टुडेन्टलाई कल गरेँ भने अब हाम्रो आउटपुट के हुन्छ ल?
नेम र एज।
हाम्रो अब के गर्छ त, नेम आयो, एज आयो होइन। अब मैले हेर्नु त, म स्टुडेन्टको मैले नेम मात्र चाहियो भने त मैले के गर्छु त? अब यहाँ स्टुडेन्टको नेम मात्र प्रिन्ट गर्नु पऱ्यो भने। ओके ल, बुझिन्छ नि होइन? सेट हेडर्स कन्सेप्ट बुझ्नुभयो हजुरहरूले?
हजुर, बुझेँ।
अब हेर्नु, मैले टेक्स्ट डट टेक्स्ट जेसन गऱ्यो भने तपाईँको हाम्रो टेक्स्ट जेसन गऱ्यो भए काम गर्थ्यो गर्दैन थियो? अब यहाँ टेक्स्ट जेसन गरे भए हाम्रो काम गर्थ्यो त? काम गर्थ्यो गर्दैन? गर्यो गर्यो गरेन? कन्टेन्ट टाइप टेक्स्ट जेसन गर्दाखेरि हाम्रो हेर्नु त, हाम्रो ट्याग्स तपाईँको चिनिरहेको छैन हेर्नु त, रिकगनाइज गरिरहेको त हाम्रो सिम्पल एज अ टेक्स्ट जे थियो त्यही प्रिन्ट भइरहेको छ जेसन, टेक्स्ट जेसनमा गर्दाखेरि। सो कन्टेन्ट टाइप चाहिँ यसरी छुट्याउन सकिन्छ। सेट हेडर चाहिँ के गर्ने भयो त, कन्टेन्टको टाइप डेटा तपाईँको प्लेन टेक्स्ट हो कि एचटिएमएल हो कि एचटिएमएलबाट आउने हो कि जेसन टाइपको हो कि भनेर छुट्याइदिन्छ है त। Okay, am I clear? Like multiple, अब मैले मल्टिपल ट्याग्सहरू गर्नु पऱ्यो भने चाहिँ, मल्टिपल ट्याग्समा काम गर्नु पऱ्यो भने चाहिँ यो त भयो होइन। एन्ड then मैले मल्टिपल ट्याग्सहरूमा काम गर्नु पऱ्यो भने चाहिँ पुरै एचटिएमएल कोडै लेख्नु पऱ्यो भने चाहिँ के गर्नु पर्ला त? अब मैले जस्तो रेस्ट डट राइट गर्छु, अब मैले एचटिएमएल कोड लेख्नु पऱ्यो भने चाहिँ कसरी गर्ने? अब यहाँ मसँग यहाँ यो सिम्बल छ, अब एचटिएमएल कोड लेख्नु मिल्यो कि मिलेन मैले अब यहाँ? ओके, एमआई अडिबल?
मिल्यो।
मिल्छ कि मिल्दैन? अब त्यो यो हाम्रो कुन साइन हो त? यसलाई कुन साइन भन्छ, कुन सिम्बल भन्छ यसलाई? ओके ल, कुन यसलाई हामीलाई कुन सिम्बल भन्छ भन्नु त? टिल्डे होइन? यसलाई हामीले के भन्छौँ त? टिल्डे, टिल्डे TILD भनेर टिल्डे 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 सिम्बल भनेर सुन्नुभएको थियो? ओके, हामीसँग एचटिएमएल छ ल, एचटिएमएल ल, एचटिएमएल कोडहरू पनि लेख्नु मिलेको। अब हामीले यहाँ गएर जस्तो मसँग हेड छ, एन्ड मैले टाइटल लेख्यो भने टाइटल छ के my first ल, एन्ड then मसँग अब बडीमा काम गर्छु अलिकति। मसँग बडी ट्याग छ, ठिक छ, H1 tag छ, हेलो राजी। ल, अब यसले काम गर्छ गर्दैन होला त? अब यसरी हामीले हेलो, अब यसरी एचटिएमएल कोडै लेख्नु पऱ्यो भने सकिन्छ कि सकिँदैन रहेछ त भन्नु त? ल, सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सबै ट्राई गर्नु त ल, यसको आउटपुट चाहिँ हजुरहरूले आफै चेक गर्नु ल। अब गरेर भयो भने ठिक छ, भएन भने चाहिँ अब तपाईँको कतै इरर हुनसक्छ के
टर्मिनल चाहिँ कसरी निकाल्नुपर्छ?
Control G, control and then J,
Control G, control G.
console.log name गऱ्यो भने काम गरेन त्यसले? गरेन है, किनकि हाम्रो स्टुडेन्ट भनेको हामीसँग भ्यारिएबल छ, एन्ड then हाम्रो डट नेम भनेर हाम्रो के रहेछ प्रपर्टी डट नेम गऱ्यो भने चाहिँ बल्ल हामीले अब्जेक्टको भ्यालु प्रपर्टिजहरू एक्सेस गर्न सक्छौँ कि यसरी। स्टुडेन्ट डट नेम भनेपछि हामीले अब नेमलाई मात्र कल गऱ्यौँ। सो अब हेर्नु ल, कन्ट्रोल जे गर्ने एन्ड then node गऱ्यो भने हाम्रो अघि त्यसमा हाम्रो नेम र एज दुवै आएको थियो, तर मैले अहिले चाहिँ नेमलाई मात्र कल गरेँ, त्यही भएर हाम्रो अब आउटपुटमा नेम मात्र आउनु भयो यसरी, ठिक छ। यो कुरा चाहिँ बुझ्नु पर्छ, हाम्रो अब्जेक्ट्सहरू चाहिँ नेम मस्ट इम्पोर्टेन्ट है त। अब यहाँ गएर मैले अब लाइक स्टुडेन्टलाई म डट नेममा मानौँ मैले अझै लेखेँ भने अब तपाईँको भ्यालु के भयो त? अपडेट हुनुभयो कि त्यसमा चाहिँ।
अब हाम्रो अपडेट हुन्छ यसमा। हेर्नु,
हजुर।
यसरी हुन्छ काम।
यो दुइटै
गर्नु त ल, अरू ट्राई गर्नु, अपडेट डिलिटहरू ट्राई गर्नु, एड गर्नु।
के ट्राई गर्नुभयो?
तपाईँको ओके काम गरिरहेको छ है त। ल हामीले यहाँ यसो रेस्पोन्समा चेक गर्न सक्छौँ हामीले कोड लेखेको कुरा। रेस्पोन्समा गएर चेक गर्नु ल, के तपाईँको हाम्रो रेस्पोन्स हेर्नु त, हाम्रो के को रेस्पोन्स आइरहेको छ त, हामीले लेखेको कोड जुन थियो त्यही कुराहरू चाहिँ सो भइरहेको छ है त।
सर यो जस्तो कि हामीले यो कस्तो के बनाएको होला खासमा यो?
हजुर,
हामीले के बनाएको होला यो?
सिम्पल हामीले हेडिङ, सिम्पल एउटा हेडिङ मात्र क्रिएट गरेको मैले अघि गरेको जस्तै हो। तर यो तपाईँको HTML code हाम्रो पुरै अब मल्टिपल फाइल्स एलिमेन्ट्सहरूमा काम गर्नु पऱ्यो भने चाहिँ हामी टिल्डे साइन युज गर्छौँ भन्ने कुरा मात्र हो कि।
जस्तो कि हामीले फ्रन्ट एन्ड बनाउँदाखेरि डाइरेक्ट HTML dot sorry dot HTML बनाएपछि त्यहाँभित्र आउँछ नि ट्यागहरू सब के के।
हजुर
हामीले त्यस्तै भएर बनाएको नि, जस्तै मानव फ्रन्टमा जाँदाखेरि पनि डाइरेक्ट त्यो भयो।
हो,
अब हामीले नोडमा चाहिँ यसरी भएको हुन्छ भन्ने।
सिम्पल HTML कोडहरू हामीले पहिला गरेको जस्तै त हो नि। ल काम
ब्याकएन्डमा चाहिँ यस्तो हुन्छ भन्नु।
हजुर, ल सेट हेडर भयो हाम्रो, टेक्स्ट HTML भयो, एन्ड then HTML code भयो, HTML भयो, एन्ड then अरू हाम्रो जेसन हुनसक्छ, एप्लिकेसन जेसन हुनसक्छ है त। अब हामी एपिआईको कुराहरू हुन्छ, सिम्पल एपिआई हामी कसरी अब सो गर्ने भन्ने कुरो होइन, त्यो कुरा चाहिँ हामी अब भोलि गर्छौँ है त, हुन्छ। अब भोलि हामी चाहिँ अलिकति एपिआईको काम गर्छौँ ल। अब्जेक्ट्स अब हामीले पढेको कुरा, हामीले अब्जेक्ट्स पढ्यौँ नि, अब त्यो कुरा हामी भोलि इम्प्लिमेन्ट गर्छौँ। ओके ओके ल।